पोखरा 14 चौथे स्थित अनुपम मार्गमा रहेका छौँ। यो पछाडि जुन रोड देखिरहनु भएको छ, यो रोड चाहिँ तपाईँ हामीले वेस्टेज बनाएका फालिएका प्लास्टिकबाट बनाएको रोड भनेको छ। पेन्ट लगाएको हो?
पेन्ट
त्यो त हिजोको अस्तिबाट लाउनु थाल्नु भयो होइन? पेन्ट लाउने हातले लाउनुहुन्छ? सबै हातले हो। अरूमा यसमा लाउनमा के फरक देख्नुभयो प्लास्टिकको भने यसलाई?
होइन, फरक त्यस्तो छैन, सबै राम्रो छ, राम्रो।
राम्रो छ?
अब गाडी गुड्दाखेरि कस्तो हुन्छ थाहा छैन। अब अहिले त अब अरू आज बिहानदेखि खुलेको, अब बिहान ट्रक पनि हिँड्यो, सबै गाडीहरू हिँड्यो, तर केही पनि भएन, राम्रो छ।
गाडी तपाईँले आजबाट खुलेको गाडी जस्तो राम्रो छ है। कति दिन लाग्यो यसलाई गर्नु पेन्ट गर्नु यो बाटो?
यो 3 दिन
भनेको बिच बाटोदेखि टायर गएर पेन्ट गर्नुभएको सबै 3 दिन लाग्यो है।
हजुर सबै
भने चाहिँ गाडीको टायरले अब कतिको यसलाई मेट्छ भन्ने कुरा भयो नि होइन?
होइन, अहिले बिहान ट्रकहरू गाडीहरू हिँड्दाखेरि राम्रो छ, यो केही पनि भएको छैन। अब पछि चाहिँ कस्तो हुन्छ
भनेको तपाईँले यो नर्मल रूपमा अन्त यो सामान्य पिच अन्तको पिचमा र यसमा गर्दाखेरि चाहिँ यसमा ढिलो भयो कि छिटो भयो काम?
त्यो काम त अब कस्तो हुन्छ नि,
होइन, कहाँ कहाँ त पेन्ट अलिक ढिलो बस्ने होइन, अलिकति काहीँ अलि पेन्ट छिटो बस्ने होला नि त। त्यो टाढिने कुरामा होइन, टाढिने कुरामा पनि त हो नि पेन्ट होइन,
खास गरी यस्तो भयो कि यो चिसो पनि भयो, चिसोले गर्दाखेरि चाहिँ साइड साइडमा।
होइन त्यस्तो यो त्यस्तो एउटै हो त्यो पेन्ट गर्ने त्यो तरिका त।
तर्का एउटै हो होइन, तर यो पेन्ट चाहिँ कतिको दलिन्छ भन्ने पनि भर पर्छ होला नि त होइन।
ए दलिन त दलिन्छ,
प्लास्टिकको पनि दलिँदो रहेछ।
दलिन्छ
कतिको बलियो छ होला रोड, कतिको बलियो छ होला रोड
हजुर। त्यो त हामीलाई प्रविधि थाहा हुँदैन, अब हामी पेन्टर मान्छे, त्यो त भविष्यले बताउने कुराहरू भयो नि त।
है। दर्शकबिन, हामी पोखरा 14 चौथे स्थित अनुपम मार्गमा रहेका छौँ। यो पछाडि जुन रोड देखिरहनु भएको छ, यो रोड चाहिँ तपाईँ हामीले वेस्टेज बनाएका फालिएका प्लास्टिकबाट बनाएको रोड भनेको छ। यहाँ बोर्डमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, this road is made from the waste plastic भनेर लेखिएको छ। र त्यही अनुसार हामीले यहाँ यो जम्मा 100 मिटरको रोड हो, पहिलोपटक पोखरामा, पहिलोपटक सम्भवतः नेपालमै पहिलोपटक होला यो पोखरामा पहिलोपटक प्लास्टिकबाट बनाइएको रोड भनेर भनिएको छ। यसलाई जम्मा 100 मिटरमा यसको टेस्ट गरिएको छ। र भर्खरै 3 दिनसम्म हामीले भर्खर सुनिहाल्यौँ, केही दाईहरूले पेन्ट गरेर फर्किँदै हुनुहुन्थ्यो। उहाँहरूले 3 दिन लाग्यो यो 100 मिटर बाटोलाई पेन्ट गर्न, 3जना कामदारले 3 दिन लाग्यो। र बाटो अत्यन्तै राम्रो छ, ट्रकहरू पनि हिँडिरहेका छन्। र यो बाटो आजबाट अथवा आज बिहान भनौँ शनिबार बिहानबाट मात्र यो बाटो खुलेको हो। र यो बाटो बनाइसके पछाडि एउटा नमुना जुन पोखरामा आएको छ, प्लास्टिकबाट पनि हामीले रोड पिच गर्न सक्दा रहेछौँ। र भनेको छ अन्य सामग्रीभन्दा प्लास्टिकको प्रयोग गर्दाखेरि प्लास्टिकबाट चाहिँ केही कम लागतमा नै रोड बनाउन सकिन्छ भनेर इन्जिनियरहरूले भनेका थिए। र त्यही अनुसार हामीले यहाँ हेर्न आएका छौँ। यो चौथेको अनुपम मार्गमा रहेको यो रोड हेरौँ कस्तो छ र यो 100 मिटरसम्म हामी तपाईँलाई देखाउँछौँ रोड कसरी बनाइएको छ प्लास्टिक प्रयोग गरेर।
दर्शकबिन, जम्मा 100 मिटर बाटोको लागि मात्र टेस्ट गरिएको थियो यो। त्यहाँदेखि यहाँसम्मको दूरी 100 मिटर हो र यो 100 मिटरमा खेर गएका प्लास्टिकहरूको प्रयोग गरेर जुन बाटो बनाएको छ, हेर्दा राम्रो छ, देख्दा पनि बलियो छ। र यो बाटो हेरौँ अब कति दिन टिक्छ र केही दिन मात्र भएको छ यो बाटो निर्माण सम्पन्न भएको। र यो प्रविधि चाहिँ भुटानबाट नेपाली इन्जिनियरहरूले सिकेर आएका थिए र दुईजना इन्जिनियरहरूले यो बाटो भुटानमा गएर ट्रेनिङ लिएर उनीहरूले नेपालका लागि यो बाटो प्रयोगमा ल्याएका हुन्। र अब यसले यदि निरन्तरता पायो भने पक्कै पनि हामीले प्रयोग गर्ने प्लास्टिक जुन खेर गइरहेको छ त्यसलाई हामीले यो रोड निर्माणमा प्रयोग गर्न सक्ने थियौँ। पेन लगाएको हो, त्यो त हिजोको अस्तिबाट लाउनु थाल्नु भयो होइन?
पेन
पेन लाउने हातले लाउनुहुन्छ
यो त सबै हातले हो।
अरूमा यसमा लाउनमा के फरक देख्नुभयो प्लास्टिकको भने यसलाई?
होइन, फरक त्यस्तो छैन, सबै राम्रो छ, राम्रो।
राम्रो छ।
अब गाडी गुड्दाखेरि कस्तो हुन्छ थाहा छैन। अब अहिले त अब अरू आज बिहानदेखि खुलेको, अब बिहान ट्रक पनि हिँड्यो, सबै गाडीहरू हिँड्यो, तर केही पनि भएन, राम्रो छ।
गाडी अहिले आजबाट खुलेको गाडी जस्तो राम्रो छ है। कति दिन लाग्यो यसलाई गर्नु पेन्ट गर्नु यो बाटो?
यो 3 दिन
सबै बिच बाटोदेखि त्यहाँ गएर पेन्ट गर्नुभएको सबै 3 दिन लाग्यो है।
हजुर, सबै